होइन हौ ओ बहिनी, अर्काको पोइ के साह्रो ढुकेको क्या, के साह्रो रुँगेको। घरमा छोराछोरी छ, घरमा स्वास्नी छ भन्ने कुरा थाहा पाउँदा पाउँदै त्यो अर्काको पोइलाई बकुलाले माछा रुँगे जस्तै गरेर के साह्रो रुँगेको। तिमीले के पाउँछौ? हँ, तिमीले के हक अधिकार पाउँछौ र रुँगेकी क्या? तिम्रो जवानी त्यसै खेर नफाल, पछि तिमीलाई पश्चाताप हुन्छ। हेर्दै गर, अहिले तिमीले समय त्यसै बिताइरहेकी छौ नि, अर्काको रखेल बनेर, तर पछि केही वर्षपछि तिमी आफूलाई नै पछुतो हुन्छ। तिमीले उसँग सँगै त बस्छौ, तर तिमीसँग ऊप्रति केही हक अधिकार हुँदैन, बुझ्यौ नि? एउटा रखेल जस्तो भएर आफ्नो जवानी त सक्छौ, तर बुढेसकालमा म किन यसको रखेल भएर बसेछु भनेर तिमीलाई पश्चाताप पक्कै हुनेछ। त्यति त ल छ, तर ऊ कसैको बाउ हो भन्ने कुरा थाहा छ तिमीलाई, अनि उसलाई घरसम्म तिमी आउन नदिने। ऊ कसैको लोग्ने हो भन्ने कुरा पनि थाहा छ तिमीलाई, त्यो अर्को स्वास्नीसँग टच गर्न नदिने, बोल्न नदिने। तिमीले यति बेला त निकै हुकुम र शासन चलाएकी छौ। जब समय बितेर खेर जान्छ नि, त्यसपछि तिमीलाई पक्कै पश्चाताप हुनेछ। तिमी मात्र होइन, तिमी जस्ता कैयौँ पनि होलान् उसँग। त्यो कुरा बेलैमा विचार गर। तिमीले जतिसुकै उसलाई बकुलाले माछा रुँगे जस्तो रुँगे पनि तिमीले पाउने केही छैन। बस तिम्रो बर्बाद हुन्छ त तिम्रो जवानी सकिन्छ, तिम्रो समय सकिन्छ, तिमी आफै सकिनेछौ र तिमीलाई अन्त्यमा गएर पछुतो हुनेछ। त्यसैले अर्काको पोइ रुँगेर बस्नुभन्दा पनि आफ्नो भविष्य र आफ्नो जिन्दगी सुधार्नपट्टि लाग, बुझ्यौ नि? अहिलेको समयमा प्रमाण बिना प्रमाण केही पनि हक अधिकार जमाउन सकिँदैन र हुँदैन पनि। त्यसैले बेलैमा आफ्नो बुद्धि विवेकले तिमी आफ्नो भविष्य बनाऊ, तर अर्काको पोइ र अर्काको बाउ रुँगेर नबस। तिमीलाई एक दिन पक्कै पश्चाताप हुनेछ। अनि कसैको बुढा भएका बाउ आमा रुवाएको छौ नि, तिमीलाई एक दिन त्यो आँसुले पनि सराप्नेछ, बुझ्यौ नि? सिर्फ तिमी अहिले रखेल।
घरमा श्रीमती छोराछोरी छन् भनेर थाहा हुँदा हुँदै पनि परपुरुषसँग सम्बन्ध गाँस्ने त महिला चाहिँ एउटा रखेल मात्र होस्, तेरो हक अधिकार केही पनि हुँदैन, तैँले चाहिँ जीवनमा गएर एकदमै धेरै पछुतो मान्नुपर्ने हुन्छ भनेर जुन कुरा उहाँ दिदीले भन्नुभयो, 2 मिनटको जुन कुरा कन्भर्सेसन गर्नुभयो, त्यो कुरा मलाई फिटिकै मन पर्यो। कतिपय ठाउँमा चाहिँ ठिकै पनि हो उहाँले भनेको, तर यदि एउटा सच्चा पुरुष हो भने तपाईँको घरमा श्रीमती छ, मेरो छोराछोरी छ, बालबच्चा, बाआमा, इष्टमित्र सबै छन् भनेर ऊ पुरुषलाई थाहा हुन जरुरी छ कि महिलालाई मात्र थाहा हुन जरुरी छ? माया गर्न हिँड्ने तपाईँको पुरुष अथवा कोही पुरुष भनौँ, यदि त्यो पुरुष सच्चा हो, आफ्नो श्रीमती छोराछोरीप्रति वफादार छ भनेपछि ऊ मान्छेले किन पर स्त्रीसँग सम्बन्ध गाँस्न जानु? सम्बन्ध गाँस्न जाने व्यक्तिको हो नि त गल्ती भनेको त। कोही स्त्री तपाईँसँग ल जबरजस्ती लागिरहेको छ हैन, तपाईँ मन पर्यो भनिरहेको छ कसै पुरुषलाई भने तपाईँ पुरुष जाँदै नजानु न त्यो बाटो। अनि किन महिलालाई मात्र दोष दिनुभएको उहाँ दिदीले? म छक्क परेँ हैन। उहाँको कुरा चाहिँ मैले यस अर्थमा राखेको कि कुनै पनि ठाउँमा यदि पुरुषको पनि गल्ती छ, महिलाको पनि गल्ती छ भने त्यहाँनिरमा महिलाको मात्र गल्तीलाई औँल्याइएको हुन्छ क्या समाजमा धेरै ठाउँमा क्या। पुरुष त एकदमै स्वच्छ हो, पवित्र हो, उसले केही गल्ती गरेकै छैन। यदि तपाईँको पुरुषले त्यहाँ त्यो केटीसँग सम्बन्धमा बस्न नगएको भए उसले तानेर लगेको हुन्छ त? हुँदैन नि त। गल्ती त आखिर दुई पक्षकै छ, तर कुरा र आरोप कसलाई लाग्यो भने एउटा महिलालाई मात्र। समाज यस्तै छ, मान्छेको हेर्ने नजर यस्तै छ। कतिपय ठाउँमा यस्तो घटनाहरू हुन्छ क्या, पुरुष पनि त्यो महिलासँग के खोज्न जान्छ त? आखिर श्रीमतीसँग नभेटेको कुरा केटीमा के भेटाउन जान्छ त? त्यति पनि छोराछोरी छ, घर परिवार छ भनेर थाहा हुँदा हुँदै पुरुष यदि अर्को महिलासँग इन्ट्रेस्ट भइरहेछ भने त्यो महिलाको के दोष? महिलालाई ढिला चाँडो पछि थाहा हुन पनि सक्छ। घरमा पुरुष छ भन्ने थाहा हुँदा हुँदै कुनै पनि महिलाले सायद सम्बन्ध गाँस्न चाहँदैन होला है, सिङ्गल महिलाले चाहिँ। अब कि त ढाँटेको हुनु पर्यो पुरुषले, मेरो श्रीमती मरिसक्यो अथवा मेरो श्रीमती पहिला गइसक्यो अथवा मेरो सम्बन्ध राम्रो छैन, म सम्बन्ध विच्छेद गर्नेवाला छु भनेर ललाइ फकाइ गरेको पनि हुनसक्छ पुरुषले। त यहाँनिर महिलाको मात्र दोष देख्दाखेरि मलाई छक्क लाएर मैले यो भिडियो बनाएको होइन। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् त प्लिज। मलाई चाहिँ एक रत्ती पनि मन परेन। पुरुष प्रधान देशमा पुरुषले गल्ती गरे पनि महिलालाई नै, महिलाले गल्ती गरे त झन् महिलालाई नै विक्षिप्तै बनाउँछ क्या मान्छेहरूले।
आफ्नो माइन्ड सेट चाहिँ उहाँले के चेन्ज गर्नु पर्यो भने आफूमा घटेको घटना हो अथवा समाजमा घटेको घटनालाई उत्थान गर्न चाहनु भयो उहाँले। तर यदि समाजमा घटेको घटनालाई उत्थान गर्न चाहनु भएको हो भने विस्तृत रूपमा उहाँले चाहिँ वर्णन गर्नुपर्ने थियो हैन, पुरुष र महिला बीचकै कुरालाई लिएर। यदि उहाँको जीवनमा आफ्नो जीवनमा घटेको घटना हो भने त जस्ट त्यसमा चाहिँ महिला दिदीबहिनीको मात्र गल्ती देखेन मैले चाहिँ, सबभन्दा बढी चाहिँ पुरुषको गल्ती छ त्यहाँनिर। आफ्नो श्रीमती छोराछोरी बालबच्चा सब छ भन्ने पुरुषलाई थाहा हुँदा हुँदै अथवा उसलाई थाहा छ बकाइदा भने किन अर्को पर स्त्री खोज्दै हिँड्ने कात्तिके कुकुर जस्तै गरेर। सो सबभन्दा पहिला चाहिँ आफ्नो मान्छेलाई सम्झाउनुहोस्।